भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। अनन्त चतुर्दशीको कथा कस्तो छ भनेर यो भिडियोमा लिएर आएको छु। हजुरले व्रत बस्न सक्नु भएन, जुठो सुतक परेको छ, समस्या छ र वार्षिकी बार्नु भएको छ भने अथवा रजस्वला आदि समस्या भएका छन्, तपाईँ अशुद्ध हुनुभएको छ कुनै कारणले भने कम्तीमा यति कथा मात्रै सुन्नुभयो भने पनि तपाईलाई पुरै अनन्त चतुर्दशीको फलको व्रतको फल प्राप्ति हुन्छ भनेर वर्णन गरेको छ। महानुभावहरू, यहाँहरूलाई हामीले भनिसक्यौँ 2081 सालको असोज महिनाको 1 गते 11 बजे भित्रमा गर्नुपर्ने यो व्रत विशेष गरेर अनन्त चतुर्दशीको दिन हो र अनन्त चतुर्दशी हो। तदनुसार कति तारिकको दिन भने मसँग पञ्चाङ्ग छ, यहाँलाई निवेदन गरौँ। अनन्त चतुर्दशी 17 तारिकको दिन, सेप्टेम्बर 17 तारिकका दिनबाट यो दिन, यो अनन्त चतुर्दशी सुरु भएको छ। अब यहाँहरूलाई कथानक पक्षमा नै मैले लिएर जान्छु। यहाँ सुत उवाच, भगवान सुतजीले शौनकादिजीलाई बताउन थाल्नु भएको छ। पुरातो जाह्नवी तीरे धर्मे धर्मपरायण जरासन्ध पदार्थाय राजसूत मुपाक्रमत। वनवासमा बसेका युधिष्ठिरका प्रश्नको उत्तरमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउँदै भन्नुभएको छ, व्यासजीले आफूलाई सुनाउनु भएको अनन्त महात्म्य नैमिषारण्यमा रहने 88,000 ऋषिहरूका उपरमा सुतजी महाराजजीले सुनाउँदै जानुभएको छ। उहिले धर्मक्षेत्रमा भएको गङ्गाजीको किनारमा धर्मात्मा राजा युधिष्ठिरले जरासन्धको वधका लागि राजसूय यज्ञ गर्ने ठिकठाक गर्न लागे। भीम अर्जुनले सहित ती राजा युधिष्ठिरले श्रीकृष्णका साथमा नाना रत्नहरूले सुशोभित भएका गुच्छाहरूले श्रृङ्गारिएको मानौ इन्द्र सरोवर जस्तो चहकिलो यज्ञशाला तयारी गरेर राजा सारा राजाहरूलाई महायज्ञमा त्यो राजसूय यज्ञमा बोलाउँदा हुनुभयो। त्यसबेला गान्धारीको छोरो, राजाको छोरो दुर्योधन भन्ने नामले प्रसिद्ध भएको राजा पनि त्यो यज्ञमा आएका थिए। दुर्योधन त्यहाँ आएको देख्दा आँगनमा पानीले भरिएको देखेर पोसाक मास्तिर सारेर, आफ्ना कपडाहरू मास्तिर सारेर आँगनमा बिस्तारै बिस्तारै हिँडेका थिए। किन त भन्नाले यो मय नाम गरेका दानवले बनाएको त्यो दरबार थियो। त्यसरी हिँड्ने ती दुर्योधनलाई देखेर द्रौपदी आदि श्रेष्ठ नारीहरू असाध्यै हाँस्दा आउनुभयो। त्यसपछि पानीले भरिएको कुण्डलाई पानी नै नभएको जस्तो देखेर त्यहाँबाट हिँड्दै दुर्योधन राजा पानीका कुण्डमा एकदम किसिमले हाम फाल्न पुगेछन्, जाकिएछन्, छेपिए, भिजिए। त्यो तमासा देखेर अरू राजाले, तपस्वी ऋषिहरूले द्रौपदी आदिले गरिएका सुन्दर सुन्दरीहरूको वचन, अन्धाको छोरो त अन्धै हुने रहेछ। तस्मान काले त शकुनी प्रवाच मधुरम वच मुञ्च राजेन महारोषम पुरत कार्यगौरव। महाराजा धीराजोसौ महाक्रोध परायण विनिर्गत शोकम राष्ट्रम मातुलेन वृतो निर्भह। पुनः सर्पे निर्वाचै परिचय तपोधन उपहासम च चकुरुस्ता द्रौपद्यादि सुलोचनः। त त्यो बेलामा द्रौपदीले के भन्न भ्याइछन् भने अन्धाको छोरो त अन्धै हुने रहेछ, जलमा टेक्दा थल जस्तो मान्ने, थलमा टेक्दा जल जस्तो मान्ने, पानीमा त चोबलिएको छ भनेर मजाले हाँसेछन्। महाराज धीराज भएका ती दुर्योधन अनि राजा पनि त्यस घटनाबाट अत्यन्त क्रोधित भए। मामाका साथ, शकुनीका साथमा आफ्नो देशतिर जान त्यहाँबाट निस्किन खोजिरहेका थिए। त्यसै बेला मामा शकुनीले मिठो कुरा भने, हे राजन, अब अगाडि गर्नुपर्ने कामको प्रतिष्ठाका लागि यो ठुलो क्रोध त्याग्नुहोस्। जुवाका बहानाले सबै राज्य पाउनुहुनेछ, त्यसकारण हे राजेन्द्र यज्ञशालामा नै जानुहोस्, उठ्नुहोस्। यस्तो भनेर महाराज दुर्योधन पनि यज्ञशालामा आए। यज्ञ सकिएपछि सबै राजाले आफ्ना आफ्ना सहरहरूतिर गए। त्यसपछि राजा दुर्योधन पनि हस्तिनापुर आएर सोझा धर्मराज भीष्म, अर्जुन, पाण्डुका छोराहरूलाई त्यहीँ ल्याएर जुवा खेल्दा छलकपट र सबै पाण्डवहरूलाई जुवाद्वारा नै जिते, छलकपट गरेर जिते। तब मनका बिचमा गएर, वनका बिचमा गएर वनमा घुम्दै घुम्दै छन् भन्ने समाचार सुनेपछि भाइहरूका साथै रहेका पाण्डव युधिष्ठिरलाई हेर्न जगदीश्वर कृष्ण उहीँ जानुभएको थियो।
अझै सुतजी भन्नुहुन्छ, जङ्गलमा रहनाले दुब्लाएका ती पाण्डवहरू महात्मा कृष्णलाई देखेपछि उहाँलाई ढोगेर भने, युधिष्ठिरले भन्नुभयो, भाइहरूले घेरिएको म अत्यन्त दुखी भएको छु, यस अनन्त दुःख सागरमा कसरी मुक्ति होला हे श्रीकृष्ण, त्यो हामीलाई बताइदिई बक्स्यो। कुन देवताको पूजा गरौँ, के गरौँ, कुन कसरी गर्दा आफ्नो राज्य प्राप्त हुन्छ, जसद्वारा त्यही उपाय मलाई बताइदिई बक्स्यो। कम देवम पूजयिष्यामि राज्यं प्राप्स्याम्यनुत्तमम् अथवा किम व्रतम कुर्यात् त्वत्प्रसादात् भवेद्युतम। यस्तो तरिकाले सोधेपछि श्रीकृष्ण उवाच, भगवान कृष्णले यहाँ बताउन थाल्नुहुन्छ, युधिष्ठिर पुरुषहरू र स्त्रीहरूका लागि सबै इच्छा पुरा गरिदिने, समस्त पापहरू हरण गरिदिने कल्याणकारी एउटा अनन्त चतुर्दशी नाम गरेको व्रत छ। भदौ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि त्यो व्रतको दिन हो। त्यो व्रतको अनुष्ठान मात्रैले पनि सबै पापहरू नासिन्छन्। अनि युधिष्ठिरले सोध्नुहुन्छ, हे कृष्ण, तपाईँ जो अनन्त भन्ने, तपाईँलाई नै अनन्त भन्ने भनिएको थियो, हे विभु, के हे शेषनाग अथवा तक्षक, के कसै तक्षकलाई अनन्त भनिएको हो अथवा अनन्त भनेको परमात्मा हो या ब्रह्म नै अनन्त भनिन्छ? हे केशव, अनन्त नामको यो को हो? मलाई यसको कुरा सबै खुलस्त पारिदिनुहोस्। भगवान कृष्णले भन्नुहुन्छ, अनन्त इत्यहं पार्थ मम रूपं निबोधय आदित्यादि ग्रहात्मासौ यकाल इति पठ्यते। र अनन्त भनेको म नै हुँ, मेरै रूपले अनन्त भन्ने जान। सूर्य आदि ग्रहहरूका आत्मा भएको यो अनन्त जो काल पनि छ त्यसलाई पनि अनन्त नै भनेको छ। काष्ठा 18, कला 30 काष्ठा, मुहूर्त 360 कला, 30 मुहूर्तहरू एक दिन रात अहोरात्र भएर समय पुरा शरीरवाला हुन्छ। यस्ता शरीरधारी 15 दिनको एक पक्ष, दुई पक्षले एक महिना, दुई महिनाको एक ऋतु, 6 ऋतुको एक वर्ष र युगहरूको कालको व्यवस्थाले हुन्छ। जो यो काल मैले तिमीलाई बताएँ यसैलाई नै अनन्त भनेको छ। उही अनन्त म कृष्ण यस पृथ्वीमा कृष्णको पृथ्वीको भार अवतरण गर्न समाप्त पार्न मैले अवतार लिएको हुँ। हे पार्थ, दानवहरूको वधका लागि, सज्जनको रक्षाका लागि मलाई वासुदेवको कुलमा उत्पन्न भएको मलाई जान। अनादि मध्य निधनं कृष्णं विष्णुं हरिं शिवं वैकुण्ठं भास्करं सोमं सर्वव्यापी विनाशरं विश्वरूपं महाकालं सृष्टिसंहारकारकं प्रत्यत्यार्थं महारूपं फाल्गुनाय प्रदर्शितम्। त यस्तो प्रकारले बताउनुहुन्छ, पहिलेका युगमा योगीहरूले ध्यान गरेर उत्तम आदि मध्य अन्त नभएका कृष्ण, विष्णु, शिव, वैकुण्ठ, भास्कर, चन्द्रमा सारा व्याप्त प्रभु विश्वरूप अनन्त रूप जुन रूपमा 14 इन्द्र, 8 वसु, 12 आदित्य, 11 रुद्र, सप्तर्षि, सप्त समुद्र, पर्वत, नद नदीहरू, नक्षत्रहरू, पर्वतहरू, भूमि, पाताल, भूर, भुव, स्व, स्वर्लोक, यी सबै सृष्टि संहार गर्ने महाकाल ठुलो स्वरूप भएको विश्वरूप विश्वका लागि अर्जुनलाई मैले देखाइसकेको छु गीता पढाउने बेलामा। हे पार्थ, प्रतियुगमा दानव दनल गर्ने म उही हुँ, यस कुरामा सन्देह नगर, केही शङ्का छैन। फेरि युधिष्ठिरले भन्नुहुन्छ, हे श्रेष्ठ जान्नेहरूमा श्रेष्ठ भएका कृष्ण, अनन्त व्रतको महात्म्य, अनन्त व्रत गर्ने विधि, यसको सबै कसको पूजा, कसको दान कसरी गर्ने, यो सबै बताइबक्स्यो। भगवान कृष्णले भन्नुहुन्छ, पहिले सत्ययुगमा वशिष्ठ गोत्रमा जन्मिएका सुमन्तु नाम गरेका एकजना ब्राह्मण थिए। उनले भृगुकी छोरी अति राम्री दीक्षा नामकी कन्यालाई वेदमा बताइएको विधिद्वारा विवाह गरे, वैदिक विधिद्वारा। र केही समय बितेपछि ती दीक्षाकी अनन्त लक्षणले युक्त भएकी छोरी जन्मिन् शिला। र शिला नामकी सुशीला त्यो कन्या बाबुका घरमा पढ्न लागिन्। ती शिलाकी आमा केही दिन ज्वरोको कारणले पीडित भएर पतिव्रता नदीको तीरमा बिचरा स्वर्ग गइन्, मरिन्। नदीको किनारमा गएर ज्वरोका कारणले मरिन्। त्यसपछि सुमन्तुले फेरि नामैले पनि कर्कशा नाम भएकी, शील स्वभाव नभएकी, साँच्चीकै कर्कशा झगडालु नै बाँझिरहने धर्मपुरुष छोरीसँग विधिपूर्वक अर्को विवाह गरे। ती शिला छोरी पनि बाबुका घरमा पूजाआजाको काममा लागिरहेकी थिइन्। भित्ता भएका ठाउँमा दैलो पल्ला घरहरूमा निला पहेँला सेता खैरा रङ्गीन वस्तु चित्र तथा स्वस्तिक चिन्ह अनि शङ्ख पद्मको वस्त्र चित्र बनाउने गर्थिन् र तिनी बारम्बार पूजन गरिरहन्थिन् बिचरी। तब यस्तै किसिमले धेरै समय बितेपछि कुमारी अवस्थामा रहने भइन्। मङ्गल काम गर्ने ती शिला यसै किसिमले बुबाका घरमा बढ्दै गएकी थिइन्। तब यस्तैमा बुबाले उनलाई तरुणी भएका स्त्रीहरूका चिन्हहरू देखेपछि मैले यो कन्यालाई कसलाई दिने हो, विवाह गरिदिने हो, यस्तो सोच्दै अनन्त दुःखित भएर शिलाको गुण जस्तै गुण भएको योग्य वर कहाँ होला भनेर चिन्ता गर्न थालिरहेका थिए। यसै समयमा नै वेद जान्ने अति श्रेष्ठ मुनि, अति सज्जन, राम्रा लायक कौण्डिन्य नाम गरेका मुनि कन्यार्थी कन्या माग्न त्यहाँ आइपुग्नुभयो र उहाँ आएर तपाईँकी रूपवती छोरी म माग्दछु भन्नुभयो। बुवाले पनि शुभ साइतको दिनमा ब्राह्मण श्रेष्ठ कौण्डिन्यलाई छोरी दिनुभयो। पिता ददौ द्विजेन्द्राय कौण्डिन्याय सुवेदिनी गृह्णोति विधिना पार्थ विवाह मकरोत् तथा। यहाँ कृष्णले युधिष्ठिरलाई बताउँदै जानुहुन्छ, त्यसरी विवाह भइसकेपछि बन्दीजन स्वस्तिवाचन जय जयकार ध्वनिहरूद्वारा गुन्जायमान गर्दै विवाहको सबै काम सकेपछि सुमन्तु बाहुनले कर्कशा कान्छी स्वास्नी आफ्नै श्रीमतीलाई भन्न थाले, ज्वाइँलाई पुरस्कार रूपमा केही द्रव्य दिनुपर्छ प्यारी। त्यो कुरा सुनेर क्रुद्ध भएकी कर्कशाले घरका गरगहना रुपियाँहरू खतरा खुत्रुक्कै पारेर पटुकामा बलियोसँग बाँधेर बचेको खानाको धुलो मुलो नै बाटाको सामल ठिक गराएर उनले भनिन्, धन छँदै छैन, यदि घरमा छ भने हेर्नुहोस् भनेर आफ्नो श्रीमानलाई बताउँदै भइन्। तर कौण्डिन्य ऋषि शिलासँग बिहा गरेर नयाँ दुलै सुशीला शिलालाई लिएर गाडाबाट बिस्तार बिस्तार त्यहाँबाट बिदाई हुनुभयो। अब यिनी सौतेनी सासू ठिकै छ, अब के गर्ने भनेर यमुनाम पुण्यता यमुनाम पुण्यमता मूर्तिर्य तटे रथम संस्थाप्य आवश्यकम कर्तुम गत शिष्या नियुज्य भई। कुनै दिन पुण्य यमुनाका नदीमा देखेर उही उत्रिएकी किनारमा रथ राखेर शिष्यहरूलाई कुर्न खटाएर नुहाएर नित्य कर्म गर्न गएका थिए। मध्याह्नमा खाने बेलामा नदीको किनारमा उत्रिएपछि त्यो शिलाले त्यहाँ लाल लुगाहरू, असाध्यै राता गहनाहरू सबै कुराहरू देखिछन्। चतुर्दशीमा भक्तिपूर्वक जनार्दन भगवानलाई पूजा गरिरहेका स्त्रीहरूका नजिकै असाध्यै राम्रा कपडाहरू नदीका किनारमा गएर लगाएकालाई देखेर ती शिलाले सोधिन्, तिमीहरू को हौ, यो व्रत के कसको गरेका छौ, के पूजा भइरहेको छ, यो सारा कुराहरू मलाई बताइदेऊ, यसको विधि विधान के हो भनेर शिलाले सोधेपछि त ती स्त्रीहरूले बताउँछन्, हे प्यारी, यो अनन्त भगवानको व्रत हो, भगवान नारायणको पूजा हो। त शिलाले म पनि व्रत गर्छु भनेर बताइन् र विधि के छ भनेर सोध्दै भइन्। यसमा कुनै देवताहरू कुन देवताको पूजा हुन्छ भनेर सोद्धा पुन्नामले अर्थात् फटकी निफनी बिनी केलाइएका असल एक पेसरी अन्नमध्ये असाध्यै राम्रा आधा बाहुनलाई दिनु, आधा आफूले भोजन गर्नु, सफा पारेका चामललाई कति कन्जुसै नगरिकन दक्षिणा दिनु, अनन्तको पूजा गर्दा सकभर नदीको किनारमा गर्नु, कुसै कुसको बनाएर चोयाले बाँधेका भाँडामा अथवा अनन्तलाई नुहाएर पूजा मण्डपमा राखेर चन्दन धूप दीप नैवेद्य अनेक किसिमका पकवानहरू पकाएर भोग लगाउनु, उनै शेषको अगाडि 14 पवित्र गाँठा भएको कुमकुमले रङ्गाएको डोरी र चन्दनादि षोडशोपचारले पूजन गर्ने सामग्रीहरू राखेर पुरुषको दाहिने हातमा र स्त्रीहरूको बायाँ हातमा बाँधिदिनु। अनेक दोरकम बद्ध्वा कथां श्रुत हरेरिमां ध्यात्वा नारायणम देवम अनन्तम विश्वरूपिणम। त यस्तो तरिकाले बाँधिदिइसकेपछि हे अनन्त संसारमा डुबिरहेका मलाई उद्धार गर्ने हे देव, मलाई अनन्त डोरो छ हजुरले बाँधिदिनु भनेर यस्ता मन्त्रहरूद्वारा बाँधिदिनु। अनन्तको प्रसाद खाएर घरमा जानु। हे भद्रशिला, तिमीलाई हामीले व्रतविधि बतायौँ। तब भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, यस्तो प्रकारको व्रतविधि सुनेकी ती शिलाले पुरै बायाँ पाखुरामा अनन्त डोरो बाँधेर आधा सामल ब्राह्मणलाई दिएर बाँचे खुचेको खाएर फेरि त्यही गाडामा कौण्डिन्य ऋषिसँग जाँदी हुनुभयो। त्यसै बेलादेखि यस व्रतको बारेमा बडो विश्वास बढ्दो भयो। त्यसै अनन्तका प्रभावले गर्दा शिलाको गृहस्थाश्रममा असाध्यै धनधान्य, लक्ष्मी, वैभव, अनि वस्तुहरू भरि भराउहरू भए। पाहुनाहरूलाई सत्कार गर्नका लागि सबै प्रकारका सामग्रीहरू त्यहाँ सुशोभित भएका देखिन्थे। शिला पनि मणि जडेका त्यस किसिमका करधनी कान्छीहरूद्वारा मणिहारहरूद्वारा सुशोभित भएर देवताहरूकी पत्नी जस्तै सुसम्पन्नले युक्त भएकी ती परिप्यारीले मजासित त्यस किसिमको घरको सफा गरेर ब्राह्मणहरू पाहुनाहरूलाई सेवा गर्दैछन्। त यो कुरो देखेर कौण्डिन्य ऋषिले सोध्दा हुनुभयो, हे शिला, यो डोरो के हो? मलाई बस पार्न रचिएको अथवा यो पूजा गरिएको डोरो किन लगाएको? साँचो साँचो भन। त कौण्डिन्य ऋषिले त्यसरी सोद्धा त्यो पावन बेलामा ती शिलाले बताउँछिन्, हे भगवान, मैले यो डोरो हजुरले नदीको किनारमा, जमुना नदीको किनारमा रोक्दा स्त्रीहरूले लगाइदिएको अनन्त डोरो हो। यो डोरोमा 14वटा गाँठा छन्। 14 प्रकारका तत्त्वहरूबाट बनाइएको यो गाँठो मैले सौभाग्य र सम्पत्तिका लागि लगाएकी हुँ, तपाईँको आयु आरोग्यताका लागि लगाएकी हुँ भनेर बताएपछि शिलाको त्यो कुरा सुनेर सम्पत्तिको मदले आधा अन्धा भएका शिलाका लोग्ने ती त्यस किसिमका कौण्डिन्य ऋषिले अनन्त सनन्त मैले केही जान्दिनँ, त्यो त्यहाँनिर कसरी लगाएकी, हटा, यस्ता किसिमका तरिकाले भनेर छिनाली दिएछन्। तब उस मूढ पापीले यो अनन्त भनेको के हो भन्दै दन्किरहेको आगोमा फ्याँकिदिए। तब बिचरी ती शिला हाय हाय भन्दै डौरिरहेकी थिइन्। शिलाले त्यो अनन्त डोरालाई लिएर दुधमा हालिदिन्। त्यसै कर्मको फलले त्यो सम्पत्ति नाश भयो। वस्तुबाबु चोरहरूले चोरेर सारा लिएर जाँदा भए धन खत्तम भयो। जसरी घरमा आगो आएको थियो त्यही तरिकाले आगाले जसरी समाप्त पार्छ त्यसरी नै सम्पत्तिहरू समाप्त भयो। दिनदिनै झगडाहरू हुन थाले, अनेक प्रकारका बन्धु बान्धवहरूसँग कुटाकुट भइरहने हुन थाल्यो। घरमा अनेक किसिमका दरिद्रहरू आएर बस्न थाले, त्यो दरिद्री नारायणहरू बस्न थाले। यस्तो हुँदै गएपछि बाहुनसँग केही बोल्दै पनि नबोली सारा मान्छेहरू फर्किन्थे। असाध्यै त्यस किसिमका कौण्डिन्य पनि दुखित भए, दुब्लाएर खण्डित भए। त एक दिन कौण्डिन्यले आफ्नी पत्नी शिलालाई बनाए, हे शिला, मलाई एकाएक यो के शोक उत्पन्न भयो मैले बुझ्न सकिनँ, जुन कारणले गर्दा हामीलाई दुःख प्राप्त भएको छ। जानासि दुर्नय कोत्र किम कृत्वा सुकृतं भवेत् प्रत्युवाचा तम शिला सुशीला शिलमण्डनः। त सुशीलाले शिलाले त्यो बेलामा भन्छन्, हे परमात्मन, हजुरले जुन किसिमको अनन्तको डोरो फ्याँकिदिनु भएको थियो, जलाइदिनु भएको थियो, त्यसै दिनको पापबाट, त्यही परिणामबाट हामीलाई यो असाध्य पीडा भएको हो महाराज। त्यसो भएका हुनाले अब के गरौँ, हजुरले गरिहाल्नुभयो, हजुरले यसको महत्त्व बुझ्नु भएन भनेर गर्दा कौण्डिन्य ऋषि र शिला अब अनन्त भगवानको ध्यानका लागि फेरि पश्चाताप गर्दै जङ्गलका बाटा वनको प्रस्ताव गर्नुभयो। अनि तपस्याका लागि मनले निश्चय गरेर ती ब्राह्मणले अहोरात्र आहार गर्दै भगवान परमात्माको ध्यान गर्दै सारा त्यस किसिमका पश्चातापहरूको भावना भगवानलाई कहाँ देखो भन्दै अनेक किसिमको स्तुति गर्दै जङ्गल जङ्गलमा भट्कन राखिरहेका थिए। त्यसै बेलामा फल फुलहरूले पटक्कै टपक्कै देखिएका पंक्षीहरूको समूह नभएको करोडौँ किराहरू छ्यापछ्याप्ती भएको ठुलो रुखको आँपको रुख देखेछन्। ती बाहुनले, हे वृक्ष, तिमी के अनन्तलाई देख्यौ भनेर सोद्धा भएछन्। त हे सुन्दर वृक्ष, मेरो मनमा एउटा असाध्यै दुःख छ, देखेको भए बताऊ। त उनले पनि भनेछन्, हे भलादमी, अनन्तलाई देखेको छैन। यसरी उनी खिन्न पारिएको असाध्यै पीडा हुँदै दुःखी भएका यी कौण्डिन्य, यी ब्राह्मणले असाध्यै त्यसको अघिल्तिर बढ्दै गइरहेका बेलामा यी एउटा हिँडिरहेकी बाछोसहित गाईलाई देखेछन् र गाईलाई तिमीले कस्तै अनन्त त देखेका छौ भनेर कौण्डिन्य ऋषिले सोद्धा, कौण्डिन्यले सोद्धा, हे ब्राह्मण, अनन्तलाई म जान्दिनँ। त्यहाँबाट पनि उनी अघिल्तिर बढ्छन्। त्यसै बिचमा फेरि उनले साँढेलाई देख्छन्। साँढेले पनि त्यस्तै किसिमका कुराहरू बताइसकेपछि अब फेरि तिनी अघिल्तिर बढ्दछन्। त यसरी सबै हात्ती घोडा जे जे देखिन्छन् तिनीहरूलाई सोध्दै जान्छन्। अब त अनन्त नपाइने नै भयो भनेर खोइए खोइए गरेका असाध्यै मूर्छित भएका मैले भगवान अनन्तलाई पाउँदिनँ कि भनेर यस्तो तरिकाले गर्दै गरेका बेलामा त्यो बेलामा एउटा बुढो ब्राह्मणको रूप लिएर अनन्त भगवान कौण्डिन्यलाई यता आऊ उता नजाऊ भनेर एउटा गुफामा लिएर जानुभयो।
र दिव्य नारी रत्नहरूले सुशोभित भएका त्यो गुफामा लिएर गएर आफ्नो सिंहासनमा बसाल्नुभयो। बगलमा रहेका शङ्ख चक्र गदा पद्म गरुड धारण गरिएका यति भनेर नसकिने ऐश्वर्यले सम्पन्न हुनुभएका भगवान परमात्मा चम्किलो असाध्यै कौस्तुभमणिले झलझलका आकार भएको श्रृङ्गारिएको विश्वरूपको त्यस सिमको साथमा ती कौण्डिन्य ब्राह्मणलाई भगवानले विराजमान गराउनु। त अनन्त देवताहरूले पाइ नसक्नु भगवानलाई प्राप्त गरेका ती त्यस किसिमका कौण्डिन्यले फेरि ब्राह्मणलाई भने, हे पुण्डरीकाक्ष, म पापी हुँ, म पाप कर्म गरेको हुँ, पापी मनको छु, पापै पापले भरिएको छु, मलाई रक्षा गर्नुहोस्, मेरा सारा पापहरू नष्ट गराइदिनुहोस्। मेरो जन्म आज सफल भयो, जिउनु सफल भयो, जीवन सफल प्राप्त भएको छ, हे परमात्मा हजुरलाई कोटि कोटि नमन छ भनेर यस्तो तरिकाले स्तुति गरेका छन्। त त्यो बेलामा भगवान अनन्तले भन्नुहुन्छ, श्रीकृष्ण उवाच, त्यो बेलामा हे ब्राह्मण तिमी नडराऊ, तिम्रो इच्छित वरदान माग, म खुसी भएको छु भनेर भगवान परमात्माले मदले टहलिएको अनन्तको त्यो डोरो छिनालिएको पापले युक्त भएको त्यो किसिमको ब्राह्मणलाई त्यस किसिमको तरिकाले डोरो लगाइदिनु भयो र आशीर्वाद दिनुभयो। हे देवदेवेश, कृपा गरेर आत्मस्वरूप देखाइदिइबक्स्यो भनेर उनले आज्ञा गर्दछन्। त भगवानले त्यो पावन बेलामा अब हे ब्राह्मण तिमी घर जाऊ, ढिलो नगर, भक्तिपूर्वक 14 वर्षसम्म अनन्त भगवानको व्रत गर, अनन्त चतुर्दशीको व्रत गर, तिम्रा सबै पापहरू छुटेर तिमी आत्मा शुद्ध आत्मा भएर सिद्धि प्राप्त गर्नेछौ, धेरै छोरा नाति जन्माएर चाहे मुताबिक भोगहरू गर्नेछौ, मर्ने बेलामा मेरो स्मरण गरेर भगवत मेरो धाम प्राप्त गर्नेछौ, तिमी उपकारी हुनेछौ, जाऊ घर जाऊ भनेर पठाइदिनु भयो। त यसरी कौण्डिन्य ऋषिले यहाँ भगवानलाई सोध्छन्, हे मालिक तपाईँलाई केही सोध्दछु, कही बक्स्योस्। हे जगद्गुरु, त्यस जङ्गलमा जो आँपको रुख थियो त्यो को हो? गाईको हुन्, त्यो साँडेको हुन्, ती सेता राता रङ्ग बिरङ्गी कमलले भरिएका एकदमै मनपर्ने ती व्यक्तिहरूको हुन्, गधाको हो, हात्तीको हो, यी सारा कुराहरू हजुरले मलाई बताइदिनुहोस्। त त्यो बेलामा भगवान्ले भन्नुहुन्छ, हे ब्राह्मण, तिमी जुन बाछो सहितकी गाई देखेका छौ तिनी पृथ्वी हुन्। जो घाँस सत्यमाथि बसेको थियो त्यो धर्म हो। त्यो दुई पोखरी धर्म र अधर्मका व्यवस्था हुन्। पहिले ती दिदीबहिनी कुनै ब्राह्मणै थिए परस्परमा, एउटीले अर्कीसँग दुवै धर्म अधर्मबारे कचङ कुचुङ भनिरहन्थे, तर ब्राह्मणलाई पाहुना र आसक्तलाई पनि कहिले केही दिएनन्, माग्नेलाई भिक्षा दिएनन्। त्यसै पापले का तरङ्गले गर्दा उनीहरू छालका भाँति दिदीबहिनी यताउता गइरहेका थिए। त्यस्तै तिमीले देखेको गधा क्रोध हो, हात्ती चाहिँ घमण्ड हो, ब्राह्मण चाहिँ जो तिमीले देख्यौ त्यो अनन्त म हो, गुफा चाहिँ संसार रूपी ओडार हो। यति भनिसकेपछि देवदेवेश अनन्त प्रभु तुरन्तै नदेखिनु हुनुभयो। सपना जस्तो घटना लागेर कौण्डिन्य ऋषि त्यहाँबाट फर्केर घरमा आउनुभयो। 14 वर्षसम्म राम्रोसँग अनन्त भगवानको व्रत गरेर अनि असाध्यै राम्रो तरिकाले भगवानलाई भोग लगाएर धूप दीप नैवेद्य आरती गर्दथे हे युधिष्ठिर महाराज। त्यस पछाडि भगवान कृष्णले भन्नुहुन्छ, त्यसपछि त के कुरा, उनलाई सबै सामग्री प्राप्त भयो। अन्तमा मरेपछि ती ब्राह्मण अनन्त भगवानकै शरणमा पुगे। युधिष्ठिर, तपाईँ पनि कथा सुन्ने गर्दै गर्दा यो अनन्तको व्रत गर्नुहोस्। 14 वर्षसम्ममा ब्राह्मणले जो फल प्राप्त गरे त्यो फल कथा श्रवण गरेर मात्रै एक वर्षमा नै प्राप्त हुन्छ। हे राजन, व्रतहरूमा यो एक व्रत उत्तम व्रत बताइयो जसले सबै पापहरू छुटाउँछ, यसमा कुनै शङ्का छैन। जो यो कथा सुन्छ, पढ्छ, बार बार सुनाउँछ भने उसले हरिको पद प्राप्त गर्दछ। हे कुरुकुलमा जन्मिएका श्रेष्ठ त्यस किसिमका युधिष्ठिर, चित्त शुद्धवाला भएर संसार सुख रूप चाहनेवाला अनन्त भगवानको पूजन गर्नाले नपाउने कुरा के नै छ र? डोरो पनि हातमा 14 गाँठो बनाएर बाँध्नु छ। यस्तो प्रकारले भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई बताउनुभयो। यही कथा सुतजी महाराजजीले नैमिषारण्य गरेका क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनुभयो। यही कथा मैले यहाँहरूलाई यथासमय यो कथा सुनाएँ। ये कुरु क्रोध भव शुद्ध सत्या सम्पूज्य च त्रिभुवनेश मनन्तदेवं वनन्ति दक्षिण करे परदोरकं ते। यस्तो तरिकाले अनन्त कथा व्रत परिपूर्ण भयो भनेर कथा परिपूर्ण गरियो। हरे नमः। भक्त महानुभावहरू, अनन्त चतुर्दशीको असाध्यै महत्त्वपूर्ण कथा यहाँहरूका बीचमा मैले प्रस्तुत गरेँ। यहाँहरूले अन्य नयाँ भिडियोहरू, अब सोह्र श्राद्ध लागिसकेको छ, सोह्र श्राद्धका विशेष जानकारीहरू सहित लिएर यहाँहरूका बीचमा उपस्थित हुने नै छु। अहिलेलाई भने यो भिडियोबाट पुरा गर्छु बाणी। हरिओम तत्सत नमः।